केही छिन रोकिन गएकोमा क्षमा प्रार्थी छु। र म आज एउटा महत्त्वपूर्ण हाम्रो एउटा घोषणा पनि गर्न गइरहेको छु आज हामी बिचमा। र यो हाम्रो सचेत नेपाली पार्टीको विदेश विभाग अन्तर्गत हामीले एउटा अन्तर्राष्ट्रिय समिति बनाउने निर्णय पनि गरेका छौँ। अन्तर्राष्ट्रिय समन्वय समिति। यो समन्वय समितिले संसारभरिका हरेक कन्ट्रीहरूसँग यो अन्तर्राष्ट्रिय समन्वय समितिले सम्बन्ध बनाउँछ। त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ त्यहाँ सबै अन्तर्राष्ट्रिय संसारभरि हाम्रो कुनै पनि देशमा सङ्गठन खोल्ने र त्यहाँ सङ्गठनको एउटा ब्रान्च शाखा बनाउने यो अन्तर्राष्ट्रिय समन्वय समितिले यसले चाहिँ यो सचेत नेपाली पार्टीको विदेश विभाग अन्तर्गत रहेर यसले काम गर्छ। र अहिले यसको संयोजन गर्दै हुनुहुन्छ हाम्रो गणेश राणा मास्की, जसलाई जीआर मास्की भनेर पनि चिनिन्छ। उहाँले यसको संयोजन गर्नुहुन्छ। त्यस्तै यसको सहसंयोजकमा अहिले यो अन्तर्राष्ट्रिय समन्वय समितिको संयोजक र सहसंयोजक मैले घोषणा गर्दैछु। र सहसंयोजकमा हाम्रो युकेमा हुनुहुन्छ उहाँहरू दुवैजना र इन्द्र गुरुङ हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय भोपु गोर्खा सैनिकबाट हुनुहुन्छ र उहाँ यसको सहसंयोजक हुनुहुन्छ। हाम्रो अन्तर्राष्ट्रिय भोपु सैनिक सङ्गठन पनि अर्को हाम्रो एउटा सङ्घ पनि बन्दैछ, त्यसको संयोजक पनि हुनुहुन्छ इन्द्र गुरुङ सर। र उहाँहरूले अन्तर्राष्ट्रिय यो समन्वय समिति मार्फत र यसको हाम्रो पेज पनि अहिले चलिराखेको छ, यो पेज अन्तर्गत उहाँहरूले र संसारभरि विभिन्न देशमा पुगेर, संसारभरिका सबै देशहरूमा पुगेर उहाँहरूले यो समिति मार्फत अब विभिन्न देशमा एक किसिमको हाम्रो सङ्गठनको विस्तार गर्नुहुनेछ। र संसारभरि छरिएर रहनुभएका जति पनि यो देशबाट आफ्नो भूमिमा केही गर्छु भन्दा भन्दै, यहीँ केही गर्छु भन्दा भन्दै यहाँका नेता, यहाँको राजनीति, यहाँको दर्शनले उहाँहरूलाई बाहिर पठाउन बाध्य पारेको छ, बाहिर जान बाध्य पारेको छ। कोही मानिसलाई पनि आफ्नो परिवारसँग बसेर खानुभन्दा आनन्द, चाहे रुखा सुखा जे होस्, आफ्नो परिवारसँग बसेर खानु, बस्नु र भोकै बरु आधा पेट खाएर पनि बस्नु जति आनन्द यो संसारमा अरू कुनै पनि खुसी नै हुँदैन। त्योभन्दा संसारको सबैभन्दा खुसी भनेको परिवारसँग रहनु, परिवारसँग बस्नु र परिवारसँग कुरा गर्नु, परिवारसँग बसेर खानु जस्तो छ। त्यो खुसी छोडेर उहाँहरू बाहिर जानुभएको छ। चाहे मलेसियामा होस्, दक्षिण कोरियामा होस्, चाहे संसारको अरबका खाडीहरूमा होस्, अमेरिका होस्, युरोप होस्, उहाँहरू विविध कारण किन जानुभयो त उहाँहरू? हामीले यसको पनि पहिचान गर्नुपर्छ, किनभने हामी सर्वपहिचानवादी हौँ। त्यसकारणले आज पहिलो कुरा मैले गणेश राणा मास्की, जीआर मास्की सर र इन्द्र गुरुङ सरलाई मैले यो घोषणा गरेको छु र उहाँहरूले अब संसारभरि हाम्रो समितिहरू विस्तार गर्नुहुन्छ भन्ने मलाई उहाँप्रति विश्वास पनि छ। किनभने उहाँहरूले अहिले जुन रूपमा काम गरिराख्नु भएको छ त्यो एउटा हामीलाई नै एउटा प्रेरणादायक काम गरिराख्नु भएको छ इन्द्र सरले र जीआर मास्की सरले। यो प्रभाव यो हामीले देखिरहेका छौँ र अब यसलाई सङ्गठित रूपमा विस्तार गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। मैले कुरा गर्दै थिएँ, हामीले अहिले विदेशमा यति धेरै 85 लाख मानिसहरू, अस्ति अघि जस्तो प्रमोद सरले भन्नुभयो, प्रमोद सरले यति लाखौँ हजारौँ मानिसहरू ताँत लागेर इन्डियामा गए, लकडाउनको बेला मरे पनि बरु उतै मर्छौँ भनेर गए। किन गए? राष्ट्रियताको कुरा गर्दा यो हामीले खोज्नुपर्छ। 85 लाख मानिसहरू अरबका खाडीमा त्यत्रो तातोमा आफ्नो पसिना बगाएर थोरै पैसाको लागि किन जानुभएको छ? यो पहिचान हुनुपर्छ। र विदेशमा किन जानुभएको छ? यो मुख्य कारण भनेको यसमा यहाँका अहिलेका दुईटा दलहरू छन्। यिनीहरूले के नीति बनाए? जब विदेशमा पढेर आएका डाक्टर पीएचडी होल्डर हाम्रो रामशरण महत अर्थमन्त्री, यिनलाई विदेशीहरूले किनेर यो देशको उद्योग व्यवसाय ध्वस्त पार्नको लागि अर्थमन्त्री बनाएको थियो। यो हामीले चिनेनौँ र हामीले यो यिनलाई नचिनेर हामीले के सोच्यौँ, सबै पिएचडीहरू यस्तै बेकामे हुँदा रहेछन् भन्यौँ। त्यो होइन। जसलाई नियोजित रूपमा तयारीका साथ त्यसरी लगिएको हुन्छ तिनीहरूले मात्र यो देशलाई बर्बाद पारेका छन्। यिनी योजनाबद्ध आए र योजनाबद्ध आएर यिनले के गरे? पहिलो कामै यिनले यस्तो घोषणा गरे, यो देशका उद्योग धन्दाहरू प्राइभेट कम्पनीहरूलाई दिने भनेर यिनले पहिलो योजनाबद्ध रूपमा गरे र सबै यी उद्योग धन्दाहरू यहाँका ध्वस्त पारिए दिए। र त्यो प्राइभेट कम्पनीले के गरे भन्दा तिनीहरूले एक वर्षसम्म चलाएको जस्तो गरे, त्यहाँका कर्मचारीहरूलाई बिस्तारै निकाले र त्यो जमिनको लागि मात्र उनीहरूले त्यो जमिन किनेका थिए त्यो उद्योग र बिस्तारै त्यो उद्योगहरू बेचे र सबै उद्योगहरू बेचिए यो देशका।
कुनै पनि उद्योगहरू राखिएन र ती सबै उद्योगहरू बेचिएपछि के भयो त? परिणाम हाम्रा यो देशमा रोजगार सिर्जना भएन। आज कोही पनि युवा किन यो सरकारसँग रोजगार माग्नुहुन्न? म अचम्म लाग्छ। हामी युवाहरू यिनीहरू त्यहाँ माइतीघर मण्डलामा या कहीँ जब कुनै पनि युवा आन्दोलन गर्न निस्कनुहुन्छ, यो सरकारका दलाल मण्डले कुण्डले ढोङ्गीहरू यी छौडाहरू के भन्छन् भने यिनीहरू बेरोजगारहरू निस्किए भन्छन्। बेरोजगारहरू निस्किए, ती बेरोजगार कसले बनाएको? यो रोजगार दिने काम कसको हो? यो रोजगार सरकारले दिनु पर्थ्यो कि पर्दैन थियो? अब हामीले आवाज उठाउँदाखेरि युवाहरूलाई यो रोजगारीको पनि अब सिंहदरबार रोजगार दिए भनेर हेर्ने हो, त्यति मात्र होइन। हामीले रोजगार दिँदैन भने यो सरकारको काम छैन। 85 लाख मानिसहरूलाई यिनीहरूले उद्योग धन्दा बेचे र सचेत नेपालीले चाहेको के हो त? सचेत नेपाली अब यी उद्योग धन्दाहरू स्थापित गर्न चाहन्छ। तपाईँको एउटा गोरखकाली टायर थियो, यो देशका सबै गाडीहरूलाई टायर पुग्थ्यो, बनाउन सक्थ्यो, त्यो उद्योग बेचियो। अहिले हेर्नुहोस् यो देशका बाटाहरू किन बनाएका छैनन्? हामीलाई के लाग्छ, हामी त यसो हेर्छौँ यिनीहरूले भ्रष्टाचार गरे त्यो गर्न नपाएर बनाएको नबनाएको होला जस्तो लाग्छ। त्यति मात्र होइन, ठुलो रहस्य छ। तपाईँको सानो बाटो, तपाईँ अहिले यहाँबाट अस्ति म विराटनगरबाट गजेन्द्र सरले छोड्नुभयो मलाई, गजेन्द्र सरले छोडेर म विराटनगर छोडेर म बर्दिवाससम्म 2.5-3 घन्टामा आइपुगेँ। हेर्नुहोस् त्यो बाटो खुल्ला थियो, लकडाउनको कारणले त्यहाँ गाडी कुदेका थिएनन्, बाटो नै मेरो लागि जस्तो सिङ्गल जस्तो भएको थियो। त्यो कारणले गर्दाखेरि मैले 2 देखि 3 घन्टामा त्यहाँ आइसकिँदो रहेछ। अब हाम्रा बाटाहरू राम्रा बन्यो भने के हुन्छ? हामीले गाडीहरू यी अहिले जति तेल खपत भएको छ, तपाईँ यहाँबाट अहिले कोटेश्वर पुग्न भयो भने, पुग्न चाहनुभयो भने तपाईँ 5 मिनटमा कोटेश्वर पुगिन्छ। अरू बेला तपाईँ अहिले लकडाउनको कारणले पुगिन्छ, भोलि जब जाम हुन्छ तपाईँलाई 1 घन्टा घ्यार घ्यार पार्दै लाग्छ। 5 मिनटमा पुग्ने बाटो 1 घन्टा गाडी कुदाएपछि कति तेल खपत भयो? यो देशमा तेल आयात गरेर हाम्रा डलर भएका बाँकी बक्यौता पैसाहरू विदेश लानको लागि यो तेल सारा अहिले जति तेल हामीले यो देशमा खर्च गरिरहेका छौँ 25% मात्र तेलले यो देशलाई पुग्छ यदि हामीले राम्रा बाटा बनाएको भए। त्यसकारण सचेत नेपालीले पहिलो काम के गर्छ? हामी सरकारमा पुगेपछि हामीले पहिलो काम पूर्वाधार, यी बाटाहरू पहिला हामी बनाउँछौँ। बाटा बनाउने बित्तिकै हामीले यो देशको 75% जुन तेलमा खर्च भइरहेको छ त्यो घटेर 25%मा आउँछ र बाटोहरूले यति काम गर्छ। र अरू यी जति पनि उद्योग धन्दाहरू छन् काङ्ग्रेसले बेच्यो र त्यसको कमिसन अहिले पनि एमाले र यी नेकपाहरू खाइरहेका छन्। यिनीहरू त्यो कमिसन खाइ अहिले कुनै पनि संस्थानहरू, कुनै पनि प्राधिकरणहरू तपाईँ फाइदामा गएको देख्नुहुन्छ? एउटा कुलमान घिसिङ आए एउटा फाइदामा गयो, एउटा राम्रो मान्छे। यहाँ त राम्रो मान्छे काकताली परेर अचम्मले आइपुग्छ। कुनै नियोजित रूपमा राम्रा मान्छे खोजेर ल्याइँदैन, यो सिस्टमबाट ल्याउँदैन। यिनीहरू काकताली परेर यिनीहरूले खोजेर ल्याएका हुन्छन्। र त्यो अप्पर जट एउटा तामाङको बच्चा, यसले त के गर्ला र हामीले भोलि जहाँ जहाँ जे जे भन्छौँ सही धस्काइहाल्छ, भ्रष्टाचार गरेर हामीलाई पैसा दिइहाल्छ, नभए तँलाई टिक्न सक्दैनस् भनौँला, हप्काउँला दप्काउँला, पैसा लिइहालौँला भनेर हिँडेर राखे। तर यिनीहरूको आवाज कुलमान घिसिङले सुनेन। जनताको आवाज, जनताको मर्म, जुन यो देशको अन्धकार थियो त्यो अन्धकार हटाउनको लागि कुलमान घिसिङ लागि पर्नुभयो र यिनीहरूको आवाजहरू रोकिए। काकताली परेर मात्र राम्रा मान्छे पुगेका छन्, नत्र यस्तै छौडाहरू मात्र पुगेका छन् जसले यो देश ध्वस्त पारिरहेका छन्। र म काङ्ग्रेस र कम्युनिस्टका साथीहरूलाई जो तल हुनुहुन्छ उहाँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू यिनीहरूको झोला बोकेर हिँडिरहनु भयो भने तपाईँहरू प्यारालाइज हुनुहुन्छ। आज तपाईँ 1 लाख 2 लाखको लागि त तपाईँ यिनीहरूका पछि कुद्नुहुन्छ, तर तपाईँ आफ्नो मात्र फ्युचर होइन, तपाईँ आफ्ना बच्चाको फ्युचर पनि बिगारिराख्नु भएको छ यिनीहरूका पछाडि हिँडेर। त्यसकारण यो झोला बोक्ने काम छोड्नु। यिनका बाबुको बीपी कोइरालाको झोला तपाईँले बोक्नुभयो र अहिले तपाईँको छोरो शशाङ्क कोइरालाको झोला बोक्छन्। तपाईँका बाबुले गणेशमानको झोला बोक्नुभयो र तपाईँका छोरा अहिले प्रकाशमानको झोला बोक्छन्। तपाईँका बाउले महेन्द्र नारायण निधिको झोला बोक्नुभयो, अहिले तपाईँका छोरा विमलेन्द्र निधिको झोला बोक्छन्। यसरी जिन्दगीभरि आफ्नो पुस्तौँ पुस्ता झोला बोक्ने होइन, आफै नेतृत्वमा आउनुको लागि सचेत नेपालीमा आउनु हुन पनि म युवाहरूलाई रिक्वेस्ट गर्छु र यहाँ आएर आफैले बनाउने हो। अब यो पुरानो शक्तिबाट हामीले देश बन्छ होला भनेर सोच्यौँ भने तपाईँ 100 वर्ष पछाडि पनि यो देशमा हेर्नुहोस् यिनै समस्या हुन्छन्, यी बाटाहरू यस्तै हुन्छन्, यसरी नै हाम्रा युवाहरू विदेशमा गएर रगत पसिना बगाइरहेको हुनुहुन्छ अनि हामीलाई यिनीहरूले फुटाउँछन् र राज गर्छन्। हामीले रोजगारी माग्न थाल्यौँ भने के हुन्छ तपाईँले बुझ्नु भएको छ। हामी सबै सिंहदरबार जाउँ एकचोटि रोजगारी माग्नको लागि, यिनीहरूले हामीलाई भोलि यहाँ जातिगत युद्धहरू सुरु गराउँछन्। अहिले पनि हामी के पहिचान गरिरहेका छैनौँ भने जातिगत युद्ध यहाँ तयारी गरिँदैछ। अहिले हामीलाई मधेस र पहाड भनेर किन लडाउँछन् यिनीहरू? अहिले तपाईँ जनकपुर जानुहोस्, जनकपुरमा जुन दुःख छ त्यो यो देशको जुनसुकै भागमा जानुहोस् त्योभन्दा दसौँ गुणा बढी दुःख छ। जनकपुरमा समतल माटोमा हिँड्न पाउनु भएको छ त्यहाँ कमसेकम त्यहाँका नागरिकहरूले। डोल्पामा जानुहोस्, एकजना मेरो साथीले मलाई भन्नुहुन्थ्यो डोल्पामा मलाई आँसु आउँछ भन्नुहुन्थ्यो उहाँले। किन आँसु आउँछ उहाँलाई? उहाँले भन्नुहुन्थ्यो त्यहाँका मान्छेको अनुहारमा सदियौँदेखि कहिल्यै पनि मुस्कान छैन, हाँसो छैन। 35 वर्षमा त्यहाँको मान्छे बुढो भइसक्छ। डोल्पामा 35 वर्षको मान्छे बुढो हुन्छ। हेर्नुहोस्, यो अवस्था यो देशमा कसले सिर्जना गरेको छ? यो यिनै राजनीतिक दलले सिर्जना गरेका छन्। र हामीलाई के भनेका छन्? हामीलाई खस आर्य, हामीलाई जनजाति, हामीलाई मङ्गोल, हामीलाई दलित भनेर हामीलाई भिडाएका छन्। भोलि अझै भिडाउँछन् यिनीहरूले। हामी अहिले सचेत भएनौँ, हामी अब रोजगार माग्न हिँडौँ, यिनीहरूले हामीलाई फुटाउन र फेरि राज गर्न चाहन्छन् उनीहरू। र 74 जना मन्त्री हुनुभएछ तराईबाट अहिलेसम्म, यही प्रजातन्त्र आइसकेपछि 74 जना मन्त्री हुँदाखेरि के परिवर्तन आयो मधेसमा, तराईमा? केही पनि आएन। किनभने भोलि हामी त्यहाँका अलि नागरिकहरू जब सचेत बन्नुहुन्छ, सचेत बन्नुभयो भने उहाँहरूले फेरि तिनै पहाडे र मधेसी भनेर फेरि सुरु गराउनुहुन्छ। त्यसकारण हामी यो देशलाई सच्चा भावनाले र प्रेमको भावनाले जोड्न चाहन्छौँ। तपाईँको तराईमा जे समस्या छ, तपाईँलाई जुन कुराहरूको समस्या छ, त्यही समस्या यहाँ हामीलाई छ, डोल्पामा छ। त्यसकारण हाम्रा समस्यामाथि यिनीहरू खेलिरहेका छन्, यहाँका राजनीतिक दलहरूले हाम्रा समस्यामाथि खेलेर हामीमाथि राज गर्नको लागि यिनीहरूले हामीलाई फुटाएका छन्। हामीलाई फुटाउने र राज गर्ने यिनीहरूको यही नीति छ र विदेशीको पनि यही नीति छ। र विदेशीहरूको फन्डिङमा यिनीहरू देश चलाइरहेका छन्। यिनीहरू केही पैसा यिनीहरूलाई आउँछ, त्यसमा चलाइरहेका छन्। त्यसकारण अब हामी युवाले के गर्ने हो त, यो हामीले बुझ्न पनि जरुरी छ। र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरूले अब जीआर मास्कीसँग तपाईँहरूले सम्बन्ध राख्नुहोस्। हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद पनि छ, त्यो पेजमा पनि जोडिनुहोस् र जोडिएर काम गर्न जरुरी छ। अब हामी जोडिएनौँ भने हामी सयौँ वर्ष पछाडि पनि यस्तै दलदलमा देशलाई फसाइरहन्छौँ। अहिले हामी के गर्न खोज्यौँ, एउटा गम्भीर कुरा, म यो जातिगत कुरा होइन, हामी के गर्न खोज्दैछौँ एउटा गम्भीर कुरा हो। हामी कस्तो पार्टी बनाउन खोज्दैछौँ? अहिले जति पनि पहिचानवादीहरू छन् उहाँहरूलाई किन यो काङ्ग्रेस र कम्युनिस्टदेखि रिस उठ्छ, किन बाहुन छेत्री मात्रै भन्नुभएको छ उहाँहरूले? किनभने यिनीहरूले यो काङ्ग्रेस भनेको केवल खस आर्यनको मात्र पार्टी हो। तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न? एमाले यो कम्युनिस्ट अहिले जुन नेकपा भनेका छन् यिनीहरू पनि हेर्नुहोस्, यिनीहरू खस आर्यनको मात्रै पार्टी हो। यिनीहरूले यस्तो बनाएका छन् यो पार्टीलाई। त्यहाँ न मधेसीको राम्रो प्रतिनिधित्व छ, न त्यहाँ दलितको राम्रो प्रतिनिधित्व छ, न त्यहाँ जनजातिको छ। त्यस कारणले गर्दाखेरि हो मधेस असन्तुष्ट भएको, त्यस कारणले गर्दा हो दलित समुदाय असन्तुष्ट भएको, त्यस कारणले गर्दा हो जनजातिहरू असन्तुष्ट हुनुभएको। यो हामीले पहिचान गरेका छौँ। यो पहिचान गरेर हामीले के गरेका छौँ त, हामी के नीति बनाउँदैछौँ त? हामीले अहिले यहाँ हाम्रो सचेत नेपाली पार्टीमा 25-25 को खेल खेल्दैछौँ। यो खेल भन्दाखेरि अलिक अचम्म लाग्ला। यहाँ हामी खस आर्यनहरू पनि 25%, यहाँ हामी जनजातिहरू पनि 25%, यहाँ हामी मधेस पनि 25% र यहाँ दलित समुदाय पनि 25%ले हामी केन्द्रदेखि तलसम्मको बढी यसरी बनाउन खोज्दैछौँ। यसले के हुन्छ त? यसले के हुन्छ? अब यसो हेर्दाखेरि यो जातिवादी भयो कि होइन? हामी समतावाद भनेका छौँ, यसको बारेमा म भन्छु, यो जोडिन्छ यहाँ। यसले के हुन्छ भन्दाखेरि तपाईँले क्षेत्रगत क्षेत्रीय पार्टी खोल्नु पर्दैन। यो हुँदाखेरि किन खोल्नु पर्दैन? तराईका मधेसका नागरिकहरूले केवल हामी मधेसको लागि मात्र बेग्लै अधिकारको लागि भनेर पार्टी बनाउनु पर्दैन। यहाँ 25% प्रतिनिधित्व भइसकेपछि तपाईँले यहाँ कुनै पनि निर्णय गराउन सक्नुहुन्छ मधेसको अधिकारको लागि। र जनजाति पहिचानको राजनीति गरेर हामी मङ्गोल भनेर तपाईँहरूले अर्को बेग्लै पार्टी पनि बनाउनु पर्दैन। तपाईँहरू यहीँ आउनुहोस्। यहाँ आइसकेपछि तपाईँले आफ्नो प्रतिनिधित्व 25, तर अहिले मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू आउन जरुरी छ। फेरि अहिले हामीले आह्वान गरिरहेको बेला हामीसँग जोडिनु भएन अनि अल्मलिरहनु भयो भने भोलि भोलि हामीले अप्ठ्यारो पनि पर्छ, हामीले त्यो वर्ग यहाँ पुर्याउनलाई पनि गाह्रो हुनसक्छ फेरि। त्यसकारण सबैलाई जोडिनको लागि र महिलाहरूको प्रतिनिधित्व हाम्रोमा यति न्यून छ। म सम्पूर्ण देशभरिका नारीहरूलाई, तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, तपाईँ चुपचाप घरमा बस्ने समय होइन। तपाईँ चुपचाप घरमा बस्ने समय होइन, तपाईँ आउनुपर्छ अगाडि। यो संसारमा परिवर्तन नारीबाट हुन्छ। नारीले नचाहिन्जेलसम्म संसारमा कुनै पनि खालको परिवर्तन आउँदैन। यो देश पनि माता दुर्गाले, यो देश बनाउनमा पनि माता दुर्गाको हात छ। यो धार्मिक कुरा नभन्नु होला। जब माता यो देशमा यस्तै यस्तै पार्टीहरू, यस्तै पार्टी भनेका शुम्भ निशुम्भ भनेका को हुन् भने यस्तै अहिलेका प्रचण्ड जस्ता, यस्तै अहिलेका महिषासुर भनेका, शुम्भ निशुम्भ भनेका यिनै खड्गौली हुन्, यिनै प्रचण्ड हुन्, यिनै शेरबहादुर देउवा हुन्, यिनै बाबुराम भट्टराई हुन्, यिनै माधव नेपाल हुन्। यस्तैलाई सर्वनाश गर्नुको लागि माता दुर्गाले एउटा सत्यको एउटा नयाँ देश बनाउँछु म, नयाँ जनताको देश बनाउँछु भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। र उहाँले के गर्नुभयो? कुबेरसँग धन माग्नुभयो, उहाँले ब्रह्मासँग ज्ञान माग्नुभयो, विष्णुसँग चक्र माग्नुभयो र शिवसँग शक्ति पाशुपतास्त्र माग्नुभयो। किराँतेश्वर महादेवसँग उहाँले माग्नुभयो र उहाँले त्यो बेला भन्नु पनि भएको छ, अहम राष्ट्री अहम दुर्गी, म राष्ट्र हुँ, म दुर्गी हुँ, किनभने मैले कुबेरसँग धन लिएकी छु, मैले ब्रह्मासँग ज्ञान लिएकी छु, मैले शिवसँग शक्ति लिएकी छु र विष्णुसँग चक्र लिएकी छु। हरेक नारीले अहम राष्ट्री अहम दुर्गी भन्दै अब यहाँ सचेत नेपालीमा जोडिएर यो देशलाई जोड्न जरुरी छ। यो भूमि भनेको विचारको भूमि हो। हामीले नयाँ विचार लिएर आएका छौँ। यो देशमा बुद्धले एउटा महान विचार दिनुभयो। किराँतेश्वर महादेवले शिवसूत्र तपाईँले पढ्नु भएको छैन भने किराँतेश्वर महादेवको शिवसूत्र पढ्नुहोस्। तपाईँहरू हरेक नेपालीहरूलाई म अनुरोध गर्छु, यो पढ्नुहोस्, यो विश्वको महान दर्शन छ। गोरख दर्शन पढ्नुहोस्, भगवान बुद्धको दर्शन पढ्नुहोस्। अनि यो हिन्दू धर्म हामी जुन भन्छौँ, यो पार्वती माता सुम्निमाले सुरु गर्नुभएको धर्म हो। त्यस पछाडि तपाईँ जानुहोस् महान मिथिला कल्चरलाई हेर्नलाई। अष्टावक्र नाम, तपाईँले भगवान अष्टावक्रको नाम सुन्नुभएको होला। मैले अष्टावक्र गीता अनुवाद पनि गरेको छु। महान अष्टावक्र गीताभन्दा महान दर्शन इन्लाइटेनमेन्ट चाहनेहरूको लागि, तपाईँ बोधिसत्व चाहनेहरूको लागि त्योभन्दा महान दर्शन कुनै छैन। त्यो किताब र त्यो ज्ञान एक झलक अष्टावक्रले बताइदिएको भरमा महान राजा जनकले बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यो भूमि जुन जानकी भूमि हो, यो यस्तो भगवान, सारा भगवानहरू जन्मेको भूमि हो, विचारहरू जन्मिएको भूमि हो यो। र हामीले पनि अब नयाँ विचार लिएर आएका छौँ। त्यसकारण नयाँ विचार, हामी पश्चिमबाट मात्र विचार आउँछ भन्ने नठानौँ। पश्चिमबाट कुनै पनि विचारहरू, गहन विचारहरू आएका छैनन्। पश्चिमबाट आएका विचार भनेको यो दुनियाँलाई भाँड्ने, यो दुनियाँमा विद्रोह र विग्रह ल्याउने विचारहरू छन्। हामीलाई लाग्छ लोकतन्त्र पश्चिमबाट आयो, यो पुँजीवाद जुन आयो पश्चिमबाट आयो। पुँजीवाद भनेको किन आयो, किन यिनीहरूले ल्याए? यिनीहरूले हामीलाई जोड्न ल्याएको, मानवतालाई जोड्न ल्याएको भन्ने हामीलाई भ्रम छ। योभन्दा ठुलो भ्रम केही होइन। र कम्युनिस्ट पनि पश्चिमबाट आएको, मार्क्सवादी, यिनीहरूको दुईटाको टक्कर हो। यो पनि पश्चिमबाट, यी दुईटै विचार गलत छन्। मार्क्सवादी दर्शन पनि गलत छ, पुँजीवादी दर्शन पनि गलत छ। किनभने यो पश्चिममा उब्जिएका यी दुईटा दर्शनले आज यो संसार यति कुरूप, यति यो घृणा र गरिबहरू सडकमा, यो 7 अरब 7.5 अरब मानिसमा तपाईँ 6 अरब मानिस भुइँमा हुन्छ भने यस्तो पनि आइडियोलोजी हुन्छ संसार, यस्तो आइडियोलोजीले चल्छ। तपाईँ इन्डियामा हेर्नुहोस्, इन्डियामा 1 अरब 38 करोड मानिस हुनुहुन्छ, त्यसमा 80 करोड मानिस भुइँमा हुनुहुन्छ। यस्तो व्यवस्था हुन्छ संसारमा। यो आइडियोलोजी गलत भएको कारणले हामीले यो मानवतालाई जोड्ने सर्वपहिचानवाद र हामीले नागरिक समाजवाद र समतावाद भनेका छौँ। अघि नागरिक समाजवाद र सर्वपहिचानवादको बारेमा थोरै कुरा आएको छ। म अलिकति कुरा तपाईँलाई समतावादको बारेमा बताउँछु। समतावाद के हो? जस्तो अहिले यी पुँजीवादीहरूले के गर्छन्, तपाईँ हामी ल यहाँ हामी यतिजना छौँ, 5जना, हामी सबै खोलो तर्नु पर्नेछ। त्यहाँ अरू उमेरकाले मभन्दा सानो, अलिकति साइजमा सानो पनि हुनुहुन्छ र एउटा 3 वर्षको बच्चा पनि हुनुहुन्छ। हामी क्लोज गरिदिउँ, त्यसलाई क्लोज गरिदिउँ प्लिज। हामी सबै खोला तर्न गयौँ। यिनीहरूको बादले के भन्छ? सबै पस्ने हो, सबै पस्ने हो, जो सक्छ पारी निस्कने हो, पारी निस्कन्छ। यिनीहरूले हिसाब किताब पनि गरेका छन्।
यिनीहरूले हिसाब किताब गर्छन्। एउटा ओम प्रकाश खरेल जस्तो अग्लो मानिस हुनु होला, धर्मजी जस्तो अग्लो यहाँ त्यो खोलामा तर्ने बेलामा, अर्को म जतिको हुला, अरू मभन्दा होचो र बच्चा पनि हुन्छ। त्यो खोलामा हामी सँगै तर्यौँ भने के हुन्छ? पहिला को डुब्छ? सानो बच्चा डुब्नुहुन्छ हो। यो पुँजीवादलाई यिनीहरूलाई मतलब छैन। अहिले संसारमा के भयो, त्यो बच्चा डुबोस्, अब जाँदै जाँदा अर्को पनि डुब्छ, अर्को डुब्दै जान्छ, बिचमा कति निस्क्यो अग्ला अग्ला मात्र यिनीहरूको बाघ अग्ला 5जना मात्र पारी जान्छन्, किनभने उनीहरू त्यो हाई पानीको भन्दा माथिको उनीहरू हुन सक्छन्। तर हामीले समतावाद भनेको के हो भने हामी सबै खोलामा पस्दै जाँदा त्यो बच्चा सबैभन्दा पहिला को डुब्छ? बच्चा डुब्छ। त्यो बच्चालाई बोकेर काँधमा राख्ने हो र काँधमा राखेर उसलाई खोला तार्ने हो। यो समतावादले यो भन्छ। भनेको सबैभन्दा अन्त्यमा जो छ, सबैभन्दा कमजोर छ, उसलाई बोकेर भए पनि लानुपर्छ है भन्ने समतावाद। त्यसकारण प्रतिस्पर्धा प्रतिस्पर्धा भनेर सबैले प्रतिस्पर्धा भनेर खालि जुधेर मात्र जाने यो व्यवस्था समतावादले मान्दैन। जो कमजोर छ, क्रिपल छ, त्यसलाई बोकेर भए पनि लानुपर्छ र हामी सँगसँगै लिएर जानुपर्छ। एउटा खुसी र सुखको समाजमा हामीले त्यो खुसीको समाज भनेका छौँ समतावादलाई। त्यहाँ प्रतिस्पर्धा धनको हुँदैन। तपाईँसँग अरबौँको सम्पत्ति हुन सक्छ, तर तपाईँ खुसी नहुन सक्नुहुन्छ। तपाईँसँग 10 मन्जिला घर होला, तर मसँग एक तले मात्र घर छ भने म तपाईँको ईर्ष्या गर्दिनँ। त्यो चेतना हामीले त्यो समतावादमा भर्छौँ। मर्सिडिज कार कोहीसँग छ, म साइकल चढेर गएँ भने त्यो साइकल चढ्नेलाई मर्सिडिज कार देखेर हिंताबोध हुँदैन, किनभने उसको चेतना के छ भने उसको आवश्यकता मर्सिडिज कार थियो होला, उसलाई एसी चाहिन्थ्यो होला, गर्मी सहन सक्दैन थियो होला, उसले त्यो कारणले किन्यो होला। मलाई एक्सर्साइज, म एकदम जवान छु, एक्सर्साइज गर्नुपर्छ मलाई, मैले मेरो खुट्टाको प्रब्लम छ, मैले एक्सर्साइज गरिनँ भने, साइकल चलाइनँ भने म भोलि प्यारालाइज हुन सक्छु, त्यसकारण मैले साइकल चलाएको हो। उसको यो चेतनाले काम गर्छ। हाम्रो अस्वस्थ प्रतिस्पर्धा हुँदैन र घृणाको बीज रोपिँदैन। हामी एकअर्काप्रति घृणा गर्दैनौँ। त्यस्तो समाज समतावादी समाज हो। त्यो समाज हामी बनाउन खोजिरहेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा म गर्न चाहन्छु र मेरा यो चाहिँ मेरो टिमको साथीहरूलाई र संसारभरिका साथीहरूलाई मेरो यो एउटा कुरा, म एउटा सानो कथाबाट यो कुरा सक्न चाहन्छु, म लामो समय लिन चाहन्न। दुईजना साथी एउटै फ्याक्ट्रीमा काम गर्दा रहेछन्। एकजना साथी रहेछन्, मजदुरै रहेछन्, अहिले पनि उनी त्यही मजदुरको ड्रेस लगाएर त्यो फ्याक्ट्री विशाल फ्याक्ट्री थियो, त्यसमा काम गर्दो रहेछन्। उसँगै जोइन भएको एउटा साथी त्यही फ्याक्ट्रीको सिइओ हुँदो रहेछ, त्यही उद्योग। एक दिन उनीहरू चिया खान बसेछन् दुईजना। दुईजना चिया खान बस्दाखेरि त्यो मजदुर साथीले सोधेछन्, यत्रो तिमी र म सँगै यो कम्पनीमा आयौँ, तिमी र म सँगै यो कम्पनीमा आउँदाखेरि म मजदुरको मजदुर छु, तिमी चाहिँ सिइओ भइसक्यौ, यसको रहस्य के हो? मलाई मेरो योग्यता मेरो उसलाई अवसर नदिएको हो भन्ने म ठान्छु, तिमी के ठान्छौ भनेर त्यो मजदुर साथी जो अहिले पनि मजदुर छ, अर्को साथी सिइओ भइसक्यो त्यही कम्पनीमा, सोधेछन्। र त्यो सिइओ भएको साथीले भनेछन्, यो गम्भीर छ, एकचोटि ध्यान दिन पनि अनुरोध गर्छु। एक दिन तिमीलाई थाहा छ यो फ्याक्ट्रीमा हामी भर्खर प्रवेश गरेका मात्र थियौँ, तिमी पनि मजदुर थियौ, म पनि मजदुर थिएँ, हामी दुईजना मजदुर थियौँ र हामी खाना खानलाई जानु पर्थ्यो हिँडेर, क्यान्टिनमा जानुको लागि हामीले 1 घन्टा हिँड्नु पर्थ्यो। बिचमा क्यान्टिनमा खाना खानको लागि बिचमा जाँदाखेरि 45 मिनट हामी हिँडिसकेका थियौँ, 15 मिनट मात्र पुग्न थियो, तिमी पनि भोको थियौ, म पनि भोको थिएँ। त्यो बेला मैले अचानक सम्झेँ कि हाम्रो कोठामा आइरन त्यत्तिकै खुला छ, फ्यान चलिरहेको छ, त्यहाँ त्यो कोठामा बिजुली बत्ती खर्च भइरहेको छ त्यो कम्पनीको, हाम्रो उद्योगको। त्यो बेला मैले भने, साथी यहाँ यस्तो भइरहेको रहेछ, त्यहाँ त हिटर चलिरहेको रहेछ, त्यो तातो फ्याँक्ने हिटर पनि चलिरहेको छ, त्यो अब हामी खाना खाएर आउँदा त 2-3 घन्टा पुग्छ, 2-3 घन्टा लाग्छ, के गर्ने भन्दाखेरि तिमीले के भन्यौ, है अब बन्द भयो हुन्छ, त्यही कम्पनीको मालिक हो, के मतलब भन्यौ। मैले के भने, म होइन यो त कम्पनीको कुरा हो, जानुपर्छ भने। र तिमी खाना खान गयौ, म फेरि फर्केर गएँ, फर्केर गएर मैले त्यो कम्पनीको थियो, मेरो व्यक्तिगत थिएन, कम्पनीको थियो, म गएर त्यो हिटर बन्द गरेँ, त्यो सबै बन्द गरेर बिजुली बत्ती बन्द गरेर म फर्केर आएँ। तिमी खाएर आराम गरिसकेका थियौ, म त्यस पछाडि गएर खाएँ। अब बुझ तिमी, तिमी अहिले पनि कम्पनीको मेरो कम्पनी हो भन्न सक्दैनौ, तर म त्यही बेला यो मेरो कम्पनी हो, एक दिन म यो सिइओ बन्छु भनेर म सोच्ने गर्थेँ। त्यो बेला पनि मैले यो कम्पनी अर्काको हो भनेर सोचेको थिइनँ, जुन बेला तिमी र म मजदुर थियौँ। त्यसकारण यो देश जुन दिन जसरी तपाईँ मेरो श्रीमती भन्नुहुन्छ, जसरी तपाईँ मेरो घर भन्नुहुन्छ, जसरी तपाईँ मेरो छोरो भन्नुहुन्छ, त्यसरी जुन दिन तपाईँ मेरो देश भन्नुहुन्छ, र तपाईँको सानो यहाँको प्रब्लम समस्या पनि मेरो समस्या हो भन्ने, आफ्नो समस्या हो भन्ने ठान्नुहुन्छ यो देशको समस्यालाई। त्यो दिन जब युवा, हाम्रो सारा युवाहरूले यो सोच्छौँ, तब यो देश बन्नबाट संसारमा कसैले रोक्न सक्दैन। यो देश हामीले बनाउने, संसारमा अरू मान्छेले नै बनाएको देश, कुनै एलियनले आएर अर्काका देश बनाएका छैनन्। हामीमाथि खेलिएको छ, यो कुरा ध्यान दिउँ र हामीले यो देश मेरो देश हो, यो देशलाई मैले के दिन सक्छु भनेर सोच्यौँ भने हामी यो देश बनाउन सक्छौँ। र अहिले हाम्रो त्याग गर्ने बेला हो। हामीले।